2 नम्बर प्रदेशमा अभियान चलाउँछौँ। 2 नम्बर प्रदेशको अभियान अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्छौँ। 2 नम्बर प्रदेशमा एमालेको नेतृत्वलाई, एमालेको अभियानलाई पस्न दिन्न भन्ने अराजनीतिक, अलोकतान्त्रिक, आपराधिक जुन प्रवृत्ति छ त्यो प्रवृत्ति लोकतन्त्रमा मान्य र स्वीकार्य हुन सक्दैन। केही सोकल्ड बुद्धिजीवीहरूले खुवाइदिएका ट्याब्लेटले बोलेका कुरा तिनीहरूले भन्ने गर्छन्, नआऊ भनेपछि किन जाने भनेर। बिचराहरू ती बुद्धिजीवीहरू देखेर माया लाग्छ। त्यसै कारण मैले भनेको बुद्धिजीवी बिग्रियो भने के गर्छ बुद्धिजीवीले भने श्रीमान गम्भीर लेख्न थाल्छ। बुद्धिजीवी सक्रिय भने त्यही बुद्धिजीवी हो, सक्रिय भने यो नेपाली शिर उचाली भनेर लेख्न थाल्छ। हेर्दाखेरि कोही कोही बुद्धिजीवी फर्सी मात्रै छन्। फर्सी भनेको एउटा अमेरिकनले यहाँ कता रत्नबाग उसमा चाहिँ फर्सी किन्न देखेछ ठुलो, अनि किन्न खोज्यो, के हो यो भनेपछि अब पम्किन भन्ने बेच्ने मान्छेलाई त थाहा थिएन, उसले त फर्सी भन्यो, ए फर्सी, अनि लिएर गयो, लगेर बडो जतनसँग हावासावा नआउने गरेर सिसाको फ्रेममा राखेछ। अलिक पछि अलिक बाहिरीसम्म गन्ध आउन थाल्यो, के हुन थाल्यो भनेर यसो छोइहेरेको भित्रभित्र खतम भएको रहेछ। अनि उसले बुझेछ, ए मलाई भन्न त भनेको थियो, मैले छोएँ, छोएपछि प्वाल पऱ्यो, प्वाल परेपछि खतम हुँदो रहेछ, त्यस कारण उसले फर्सी भनेर रहेछ। Not to touch, not to touch, फर्सी। अरे मैले यो फर्सी बुद्धिजीवीहरू छन्, यो फर्सी बुद्धिजीवीहरू चलाउन काम छैन यसको। ती बुद्धिजीवीहरू कहिले स्वस्ति श्री गिरिराजमणि चक्र चूडामणि लेख्छन्, कहिले श्रीमान गम्भीर लेख्छन्, यस्तै लेख्छन्। त्यस्ता भए पनि त्यो मजदुर किसानले लेखेको होइन, बुद्धिजीवीले लेखेको हो। तपाईँहरूले याद गर्नुहोस् है। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुद भाइ महामहानुभाव। तपाईँहरूले बुझ्नुभयो के भनेको? सबै पढे लेखेकै हुनुहुन्छ यहाँ, तर बुझ्नु भएन। भनेपछि यो सानोतिनो बुद्धिजीवीले लेखेको होइन। बुद्धिजीवी सक्रिय भने यो नेपाली शिर उचाली। त्यसकारण म आग्रह गर्छु हाम्रा बुद्धिजीवीहरूले यो नेपाली शिर उचाली लेखुन्, स्वस्ति श्री गिरिराज चक्र चूडामणि होइन। त्यसै गरेर हाम्रा बुद्धिजीवीहरूले देश लेखुन्, दलाली नलेखुन्। जनता जान सक्छ। बुद्धिजीवीहरूले बुद्धिको दुरुपयोग नगर्नु,